अहिले कसैले तपाईलाई सबैभन्दा बढी लगानी भएको क्षेत्र कुन हो भनी सोध्यो भने पर्यटन भन्दा अन्यथा हुँदैन। सरकारी होस् वा निजी, ठुल्ठुला संरचना पर्यटनमै बनिरहेका छन्। राजधानी होस् वा राजधानी बाहिर कुनै ठुलो संरचना बनिरहेको छ भने यो फलानुको होटल भन्ने सुनिन्छ। देशभर तारे होटलको संख्या बढेको बढै छ। रारामा रिसोर्ट बनाउनेदेखि 80 किलोमिटर भन्दा लामो मुक्तिनाथ केबल कार पनि पर्यटकीय गतिविधि बढाउनकै लागि गरिएको लगानी हो। आउनुहोस्, आज हामी तपाईलाई नेपालमा पर्यटनको सुरुवात, 3.5 दशकमा नेपालले पर्यटनबाट कति आर्जन गर्यो र नेपालमा पर्यटक आगमन किन बढाउन सकिएको छैन भन्ने विषयमा जानकारी गराउँदैछौँ। जलविद्युत, कृषि र पर्यटनलाई नेपालको अर्थतन्त्र रूपान्तरणका तीन खम्बा मानिएको छ। यद्यपि यी तीनवटै क्षेत्रले अर्थतन्त्र रूपान्तरणमा सम्भागको भूमिका भने खेल्न सकेका छैनन्। अपेक्षा गरिए अनुरूप कृषिको आधुनिकीकरण हुन सकेको छैन भने अर्कोतर्फ जलविद्युत क्षेत्र पनि बजार र लगानीको समस्याबाट गुज्रिरहेको छ। तर पर्यटन मात्रै एउटा यस्तो क्षेत्र हो जसमा निजी क्षेत्रले समेत खुलेरै लगानी बढाइरहेका छन्। सरकारले दात्री निकायसँग ऋण लिएर 50 अर्ब रुपियाँ भन्दा बढी खर्च गरेर पोखरा र भैरवमा अन्तर्राष्ट्रिय स्तरका विमानस्थल निर्माण सम्पन्न गरिसकेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नतिको लागि मात्रै गत आर्थिक वर्षमा 15 अर्ब रुपियाँ भन्दा बढी खर्च भइसकेको छ। चालु आर्थिक वर्षमा पनि विमानस्थल स्तर उन्नतिका लागि 6 अर्ब बजेट विनियोजन गरिएको छ। सरकारले 2 खर्ब रुपियाँ भन्दा बढी लागत लाग्ने अनुमान गरिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने पनि भनिरहेको छ। यसरी सरसर्ती हेर्दा पर्यटकीय पूर्वाधारमा निजी क्षेत्रसँगै राज्यले पनि खरबौं रुपियाँ लगानी गरिसकेको छ, तर लगानी अनुरूपको प्रतिफल आउन सकेको छैन। लक्षित प्रतिफल हासिल हुने विश्वसनीय आधार पनि बनेको छैन। निजी क्षेत्रले गरेको लगानीको प्रतिफलको समेत सुनिश्चितता छैन। यहाँसम्म कि पोखरा र भैरवा विमानस्थलको प्रशासनिक खर्च समेत आन्तरिक उडानले धान्नुपर्ने अवस्था छ। नेपालमा पर्यटनको सुरुवात र सरकारी योजना। प्रजातन्त्रको स्थापनासँगै नेपाल पर्यटनको लागि खुला गरिएको हो। विक्रम सम्वत 2010 सालमा विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण हुनु पूर्व नै अन्नपूर्ण प्रथम र कञ्चनजङ्घा जस्ता हिमालको सफल आरोहण भइसकेको थियो। सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण भएपछि नेपालप्रति विश्वको ध्यान आकर्षित भयो। त्यसको 3 वर्षपछि अर्थात् पहिलो पञ्चवर्षीय योजना 2013देखि 18मा संस्थागत रूपमा नेपालको पर्यटन प्रवर्धनलाई अघि बढाउने रणनीति बन्यो। पहिलो पञ्चवर्षीय योजनाले नेपालमा पर्यटन क्षेत्रको सम्भावनालाई उजागर गरेको थियो, तर पहिलो पञ्चवर्षीय योजना समाप्त भएको 11 वर्षपछि मात्रै पर्यटन क्षेत्र विकासका लागि गुरु योजना बन्यो। विक्रम सम्वत 2029 सालमा बनेको 10 वर्षीय पर्यटन गुरु योजनाले वैदेशिक मुद्रा आर्जन, क्षेत्रीय विकास, रोजगारी प्रवर्धन तथा आयका अवसरमा वृद्धि गर्ने विभिन्न कार्यक्रम सरकारलाई सिफारिस गरेको थियो। काठमाडौँ र पोखरालाई पर्यटकीय हबको रूपमा विकास गर्ने गुरु योजनामा समेटिएको थियो। यस्तै चितवन र लुम्बिनीलाई नेपालको पर्यटनका आधार क्षेत्रको रूपमा विकास गर्ने सोच अघि सारिएको थियो। सोही गुरु योजनाको जगमा उभिएर 2034 सालमा पर्यटन मन्त्रालयको स्थापना भयो। पहिलो सहायक मन्त्री हर्क गुरुङदेखि बहालवाला मन्त्री बद्रीप्रसाद पाण्डेसम्म आइपुग्दा 42 जनाले मन्त्रालयको नेतृत्व गरिसकेका छन्। मन्त्रालयको स्थापना भए लगत्तै पर्यटन ऐन 2035 लागू भयो, जुन आजका दिनसम्म पनि लागू छ। अहिले नयाँ ऐनको मस्यौदा तयार भएर संसदमा टेबल भए पनि पास भएर लागू हुने कहिले हो अझै अनिश्चित छ। 7.5 दशकको नेपालको पर्यटन क्षेत्रले निकै उदार चढावपूर्ण परिस्थितिको सामना गरिसकेको छ। एकदलीय पञ्चायती व्यवस्था, राज संस्था सहितको प्रजातन्त्र, लोकतान्त्रिक गणतन्त्र हुँदै देश अहिले सङ्घीय गणतन्त्रमा छ।
त्यस्तै देशले माओवादी सशस्त्र द्वन्द्व, भूकम्प, नाकाबन्दी र कोरोना जस्ता विपत्तिको सामना गरिसकेको छ। तर नेपालको पर्यटन क्षेत्रले अझै फड्को मार्न सकेको छैन। नेपालसँगै पर्यटन भित्र्याउन सुरु गरेका दक्षिण पूर्वी एसियाली देशले पर्यटनलाई मुख्य आम्दानीको स्रोत बनाइसकेका छन्। श्रीलङ्काले पर्यटनबाटै अर्थतन्त्र उकासेर दक्षिण एसियामा सबैभन्दा बढी प्रति व्यक्ति आय भएको देश बनिसकेको छ। तर ती देशभन्दा राम्रो सम्भावना भए पनि नेपालको पर्यटन क्षेत्र फक्रिन अझै कति समय लाग्ने हो अनिश्चित नै छ। निजी क्षेत्रको लगानी। सगरमाथा लगायत 8000 मिटर माथिका हिमालको सफल आरोहणसँगै नेपालमा पर्यटकीय चहलपहल बढ्दै गएपछि पर्यटकको आवश्यकतालाई पुरा गर्न विक्रम सम्वत 2012 सालमा राजा होटलको स्थापना भएको थियो। त्यसपछि मात्रै नेपालमा व्यावसायिक होटलको सुरुवात भएको मानिन्छ। त्यसपछि विक्रम सम्वत 2013 सालमा रुसी नागरिकले काठमाडौँको कान्तिपथमा रोयल होटलको स्थापना गरेपछि नेपालको पर्यटन क्षेत्रले विदेशमा थप परिचित हुने अवसर पायो। 7.5 दशकको यात्रा पुरा गरेर यहाँसम्म आइपुग्दा नेपालको पर्यटन क्षेत्रमा करिब 20 खर्ब रुपियाँभन्दा बढी लगानी भइसकेको आकलन छ। अहिले देशभर 5 तारे होटलको सङ्ख्या नै 25 पुगिसकेको छ। होटल, रेस्टुरेन्ट, रिसोर्ट, होमस्टे जस्ता पर्यटकलाई अति आवश्यक पर्ने पूर्वाधार क्षेत्रमा निजी क्षेत्रको खरबौं लगानी छ। यसबाहेक airlines, paragliding, trekking, mountaineering, bungee, rafting जस्ता दर्जन बढी पर्यटकलाई आकर्षित गर्ने क्षेत्रमा समेत अरबौं लगानी छ। नेपाल राष्ट्र ब्याङ्कले पर्यटन तथा होटल, अटोमोबाइल्स, विज्ञान प्रविधि, हस्पिटल, शिक्षा, मनोरञ्जन र अन्य क्षेत्र गरी 8वटा क्षेत्रलाई सेवा क्षेत्रमा समावेश गरेको छ। यी क्षेत्रमा 2082 जेठसम्म ब्याङ्क तथा वित्तीय संस्थाको 11 खर्ब 24 अर्ब रुपियाँ ऋण लगानी भइसकेको छ, जसमध्ये होटलमा मात्रै 2 खर्ब 10 अर्ब रुपियाँ लगानी छ। यो अघिल्लो आर्थिक वर्षको भन्दा 7.6% बढी हो। अघिल्लो आर्थिक वर्षमा 1 खर्ब 95 अर्ब रुपियाँ लगानी भएको थियो। 11 महिनाको अवधिमै होटलमा 14 अर्ब 86 करोड रुपियाँ ब्याङ्कले लगानी थपेको छ। त्यस्तै पर्यटनका अन्य क्षेत्र trekking, mountaineering, resort, rafting, canoeing, जङ्गल सफारी लगायतका क्षेत्रमा 28 अर्ब 25 करोड रुपियाँभन्दा बढी ऋण लगानी छ। यो क्षेत्रमा अघिल्लो आर्थिक वर्षको तुलनामा ब्याङ्कको लगानी 16%ले बढेको हो। अघिल्लो आर्थिक वर्षमा यस क्षेत्रमा 24 अर्ब 86 करोड रुपियाँ ऋण लगानी थियो। यति ठुलो लगानी भएको होटल क्षेत्रले अपेक्षा गरिए अनुरूप मन खोलेर पाहुनालाई स्वागत गर्ने अवसर भने पाएको छैन। अर्थात् होटल क्षेत्र क्षमताभन्दा कममा सञ्चालन भइरहेका छन्। होटल सङ्घ नेपालका अध्यक्ष विनायक शाहका अनुसार अहिले होटलको अकुपेन्सी 30% हाराहारी मात्रै छ। 5 तारे सहित देशभर रहेका पर्यटकीय होटलले वार्षिक 36 लाख पर्यटकलाई सेवा दिन सक्ने सङ्घको तथ्याङ्क छ। होटलहरू अहिले सञ्चालन खर्च नै धान्न नसक्ने अवस्थामा रहेको अध्यक्ष शाहको भनाइ छ। होटलमा गरिने लगानी दीर्घकालका लागि भएको र राजधानी बाहिर पोखरा तथा भैरवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान अवतरण बढ्ने अपेक्षामा होटल क्षेत्रमा लगानी बढेको अध्यक्ष शाहको तर्क छ। त्यस्तै अमेरिकी चेन मेरियट भित्र्याएर नेपालको होटल क्षेत्रमा नयाँ आयाम थपेका व्यवसायी शशिकान्त अग्रवाल पनि नेपाल वायु सेवा निगमको सेवा विस्तार हुने र पर्यटन बोर्डले थप प्रचार प्रसारका कार्यक्रम ल्याउने अपेक्षामा बसेको सुनाउँछन्। आफ्नो उद्देश्यमा आत्मविश्वासी देखिएका अग्रवालले हालै करिब 2 अर्ब रुपियाँ लगानीमा कमलादीमा अर्को अमेरिकी चेन होटल मोक्षको निर्माण सम्पन्न गरिसकेका छन्। कहिल्यै पुरा नहुने लक्ष्य। आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्दै तत्कालीन अर्थमन्त्री वर्षमान पुनले वार्षिक 16 लाख पर्यटक भित्र्याउने लक्ष्य अघि सारेका थिए। यसका लागि नयाँ गन्तव्यको पहिचान, भएका गन्तव्यको प्रवर्धन, पर्यटकलाई एकद्वार प्रणाली मार्फत सेवा, पर्वतारोहण अनुमतिलाई स्वचालित बनाउने लगायतका दर्जन बढी क्षेत्रमा सुधार गर्ने भनिएको थियो। तर बजेटमा उल्लेख गरिए जस्तो न यी क्षेत्रमा सुधार भयो न त अपेक्षा अनुसार 16 लाख पर्यटक नै आए। नेपाल पर्यटन बोर्डका अनुसार गत आर्थिक वर्षमा जम्मा 11,46,207 जना पर्यटक नेपाल भित्रिएका थिए। अघिल्लो आर्थिक वर्षको तुलनामा यो जम्मा 2%ले वृद्धि हो। सरकारले बजेटमा नै 16 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएपछि लक्ष्य पुरा गर्न सरकारले विशेष पहल गर्नुपर्ने थियो, तर भाषणमा बाहेक देखिने गरी पर्यटक आगमन बढाउने कुनै कार्यक्रम अघि सारिएन। सरकारले लक्ष्य नतोकेकै वर्षमा पनि 11,23,942 पर्यटक नेपाल घुम्न आएका थिए। पर्यटन प्रवर्धन र विकासमा सरकारको अभियान। सरकारले हरेक 10-10 वर्षको अन्तरालमा राष्ट्रिय स्तरमा पर्यटन प्रवर्धनका अभियान सञ्चालन गर्दै आएको छ। पहिलो अभियान भिजिट नेपाल इयर 1998 को नामबाट आर्थिक वर्ष 2054-55 मा सुरु गरिएको थियो। उक्त वर्ष 4,63,684 जना पर्यटक नेपाल आएका थिए, जसबाट 9 अर्ब 88 करोड 60 लाख रुपियाँ वैदेशिक मुद्रा आर्जन भएको थियो। आर्थिक वर्ष 2054-55 मा कुल गृहस्थ उत्पादनमा पर्यटन क्षेत्रको हिस्सा 3.3% थियो। त्यसपछि 10 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित सन् 2011लाई नेपालले पर्यटन वर्षको रूपमा मनायो। उक्त वर्ष लक्ष्यभन्दा कम 7,36,215 जना पर्यटक नेपाल घुम्न आएका थिए। पर्यटन क्षेत्रबाट 24 अर्ब 61 करोड 10 लाख रुपियाँ आम्दानी भएको थियो। सन् 2011मा कुल गृहस्थ उत्पादन जीडीपीमा पर्यटन क्षेत्रको हिस्सा 1.6% मात्रै थियो। वार्षिक 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्य राखेर भिजिट नेपाल 2020 को योजना अघि सारियो। तत्कालीन एमाले नेतृत्वको सरकारले यस अभियानलाई प्रतिष्ठाकै विषय बनाएको थियो। तर अभियान सुरु भए लगत्तै विश्वभर कोरोना महामारी फैलिएपछि बीचमै स्थगन गर्नु पर्यो। सन् 2020मा 2,30,000 पर्यटक मात्रै नेपाल आएका थिए। कोरोनाको कहर मत्थर भएर विश्व पर्यटन क्षेत्र पुनरुत्थान हुँदै गरेको समयमा तत्कालीन पर्यटन मन्त्री जीवनराम श्रेष्ठले सन् 2023देखि 32लाई पर्यटक दशक घोषणा गरे। हरेक वर्ष नयाँ नयाँ काम गर्दै वार्षिक 35 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित भ्रमण दशक मनाउने घोषणा गरिए पनि भ्रमण दशकको कार्ययोजना समेत बन्न सकेन। त्यसपछि सन् 2025लाई विशेष भ्रमण वर्ष भनियो, तर त्यसमा पनि अहिलेसम्म कुनै प्रगति छैन। किन पुरा हुँदैनन् लक्ष्य? सरकारले तोकेको पर्यटक आगमनको लक्ष्य पुरा नभएको गत आर्थिक वर्षमा मात्र होइन, विगत धेरै वर्षदेखि निर्धारित लक्ष्य पुरा भएको छैन। अभियान नै चलाएर पर्यटन प्रवर्धन गर्दा पनि लक्ष्य पुरा नभएका उदाहरण छन्। पर्यटन मन्त्रालयका पूर्व सचिव सुरेशमान श्रेष्ठ भारत र चीनबाट पर्याप्त पर्यटक भित्र्याउने आधार तयार नहुँदासम्म लक्ष्य पुरा नहुने बताउँछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले अहिलेको भन्दा बढी पर्यटक थेग्न नसक्ने अवस्था र पोखरा तथा भैरवा विमानस्थल चलाउन नसकिएको अवस्थालाई पूर्व सचिव श्रेष्ठले पर्यटकको संख्या बढाउन बाधक तत्त्वको रूपमा बुझेका छन्। नेपाल वायु सेवा निगमको साख र क्षमता गिर्दो छ। अन्य वायु सेवा कम्पनी सहुलियत दिँदा पनि पोखरा र भैरवा जान तयार छैनन्। यही अवस्थाले सरकारले पर्यटकको संख्या बढाउन लिएको लक्ष्य पुरा हुन नसक्ने उनी ठोकुवा गर्छन्। कम पर्यटक आउनुमा अनियमित हवाई सेवा र कम गुणस्तरको सडक यातायातले पनि नकारात्मक भूमिका खेलेको छ।
AI partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.